आकाश गंगाको अवतरण, हिमाली जलधाराको आकर्षण, जनदैलामा ज्ञानधाराको प्रसारण। कार्यक्रम त्रिवेणी, अन्वेषणका शिखरहरू, खोजका गल्छीहरू र यात्राका पाइलाहरू। कार्यक्रम त्रिवेणी। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। मन्दारमालाकुलितालकाय कपालमालाङ्कितशेखराय दिव्यम्बराय च दिगम्बराय तस्मै शिकाराय नमः शिवाय। शिवस्तोत्र। नमस्कार। कार्यक्रम त्रिवेणीमा हामी कहिले प्रकृतिका कुरा गर्छौं, कहिले यात्रा कुरा गर्छौं, प्रयास गर्छौं। यसै क्रममा आज हामी महान पर्व शिवरात्रिका बारेमा चर्चा गर्नेछौं र शिवको बारेमा केही शब्द उच्चारण गर्नेछौं। भगवान शिवलाई ईश्वर पनि भनिएको छ। शिवको प्रकट र अप्रकट दुई रूपहरू छन्। शिवलाई हामी शैव तत्त्वको रूपमा पनि लिने गर्दछौं भने जगतमा आएर जगतको कल्याण गर्ने ब्रह्मा, विष्णु, महेश्वर त्रिमूर्ति मध्येका एकका रूपमा समेत पूजा गर्ने गरिन्छ। शिवलाई अजन्मा, अजरा, अमरा, अनन्तसम्म भनेर पनि पूजा गर्ने गरिन्छ, सम्मान गरेको पाइन्छ। शिवको उत्पत्तिका बारेमा पनि अनेक प्रसंगहरू छन्। शिव कसरी जगतमा आविर्भाव हुनुभयो भन्ने प्रसंगमा पनि पुराणहरूले अनेक कुराहरू उल्लेख गरेका छन्। त्यसै मध्येको एक अत्यन्तै शक्तिशाली र प्रतीकात्मक दिनको रूपमा हामी लिन सक्छौं महाशिवरात्रिलाई। रात्रिलाई सम्मान गरेर शिवको बारेमा चर्चा गर्ने यो पर्व जगतमै अद्वितीय। रात्रिको सम्मान गर्ने, पूजा आजा गर्ने, रात्रिलाई मनाउने गरेको पाइँदैन। अन्तत दिवस मनाइन्छ, दिनलाई पूजा गरिन्छ, दिनको उत्सव मनाइन्छ। तर सनातन सभ्यतामा भने दिनलाई जत्तिकै रातलाई पनि अर्थपूर्ण र अझ गहन रूपमा हेर्ने गरिएको छ। यही महानिशालाई पर्वको रूपमा मान्ने एउटा महान पर्व हो महाशिवरात्रि। महाशिवरात्रिका साथसाथै हामीले वर्ष दिनमा सबैभन्दा पहिले कृष्ण जन्मेको रात्रिलाई मोहरात्रि, त्यसैगरी जगतमा भएका राक्षसी वृत्तिका व्यक्तिलाई मार्न जन्म लिएकी पार्वतीको अर्को रूप कालीको रूपमा प्रादुर्भाव भएकी देवी कालीको आगमनको रातलाई हामी कालरात्रिको रूपमा सम्मान गर्छौं, पूजा गर्छौं भने त्यसैगरी लक्ष्मीले जगतमा धन दौलत दिनका लागि आएकी हुनाले लक्ष्मी पूजाको रात्रिलाई सुख रात्रिको रूपमा सम्मान गर्ने गरिन्छ। महाशिवरात्रिका दिनमा त शिवले यस जगतमा ज्योतिर्लिङ्गको रूपमा आफ्नो प्राकट्य देखाएको भनेर हामी महाशिवरात्रिलाई सम्मान गर्ने गर्दछौं। र यो सनातन सभ्यतामा जति उज्यालोको महत्व छ त्यति नै अँध्यारोलाई पनि, निशालाई पनि हेर्ने, बुझ्ने, सम्मान गर्ने र त्यसभित्र के छ र त्यहाँबाट कसरी जीवन आउँछ भन्ने चर्चा गरेको पाइन्छ। आज ब्ल्याक होलका बारेमा केही प्रसंगहरू आउने गरेका छन्, वैज्ञानिक जगतमा चर्चा हुने गरेको छ। तर सनातन धर्मले, सनातन दर्शनले धेरै पहिलेदेखि यसरी रात्रिको सम्मान गरेर, कृष्ण तत्त्वको चर्चा गरेर, शिवको अदृश्य तत्त्वको चर्चा गरेर, अजन्मा तत्त्वको चर्चा गरेर त्यो विद्याको बारेमा ज्ञान पाइसकेको संकेत हामी पाउन सक्छौं। दिन र रातलाई समान रूपमा लिने सनातन धर्मको अर्को महत्त्वपूर्ण विशेषता पनि हो। लागु पदार्थ भनिने विभिन्न जडीबुटी, गाँजा, भाङ, धतुरो र अमृतका रूपमा प्रयोग गरिने विभिन्न वनस्पति दुवैलाई शिवले स्वीकार गर्ने र तिनीहरूका बीच कुनै किसिमको भेद नराख्ने अघोर भावना, अभेदको भावना शिवबाटै हामीले सिकेका छौं। उनले जगतका अत्यन्त सुवासित वस्तुहरू पनि मन पराउँछन्। श्रीखण्ड चन्दन जस्तो अत्यन्तै शीतलता प्रदान गर्ने वस्तुलाई पनि उनले स्वीकार गरेका छन् भने तप्त बनाउने किसिमका पदार्थहरू पनि उनले स्वीकार गरेका छन् र उनमा समन्वयको, शान्तिको भावना पनि हामी प्राप्त गर्न सक्छौं। यसैले गर्दा शिव शक्ति सनातन दर्शनको अत्यन्तै महत्त्वपूर्ण प्रतीकात्मक दिशा हो र यसका बारेमा सम्बन्धमा बुझ्न र यसमा प्रवेश गर्न खोजियो भने बल्ल सनातन दर्शनको मुख्य बाटो समातिन्छ र तेस्रो आँखा के हो? अहिले जगतलाई देखिरहेका दुई आँखा तुलनात्मक आँखाले हामी हेरिरहेका छौं, तर यो तुलनाभन्दा पर गएर देखिने तेस्रो आँखाको बारेमा जानकारी पाउन सकिन्छ। शिव भन्ने तत्त्व अत्यन्तै गहन र महान छ। यसै सम्बन्धमा प्राध्यापक डाक्टर वीणा पौड्यालले गोरखा पत्रमा शिव र शिवार्चन शीर्षकमा एउटा लेख प्रस्तुत गर्नुभएको छ। हामी यसलाई अघि सार्दैछौं। शिव र शिवार्चन, प्राध्यापक डाक्टर वीणा पौड्याल। सनातन धर्मावलम्बीहरूले शिवलाई संहारकर्ताका रूपमा पूजा आराधना गर्छन्। संहार बिना उत्पत्ति नहुने र उत्पत्ति अमर हुन नसक्ने भएकाले ब्रह्माको सृष्टिमा सम्पूर्ण प्राणीले देह त्याग्नै पर्ने विश्वास सनातन धर्मावलम्बीहरू गर्दछन्। शिव संहारकर्ता भए पनि पशुहरूका मालिक, रक्षक अर्थात् पशुपतिनाथ मानिन्छन्। देव, दानव र मानव सबैले शिव भगवानलाई आपतमा गुहारेका छन्। विभिन्न पुराण अनुसार शिव निमुखाका आधार हुन्। उनका गणहरूको स्वभाव र स्वरूप हेर्दा उनले समाजद्वारा तिरस्कृत सबैलाई संरक्षण दिएका छन्। मानव, दानव र देवता सबैले शिवलाई आपतमा सम्झेर पुकारेका छन्। शिवले पनि पुकार सुनेका छन्, मद्दत गरेका छन्। शिवरात्रि हिन्दूहरूको एउटा प्रमुख पर्व हो। यस पर्वमा शिवको साकार र निराकार दुवै स्वरूपको आह्वान, आराधना र पूजा गरिन्छ। नेपालको पशुपतिनाथ, गोकर्णेश्वर, सर्वेश्वर, 64 लिङ्ग र भारतको द्वादश ज्योतिर्लिङ्ग सबैको विशेष पूजा शिवरात्रिमा गर्ने गरिन्छ। नेपाल र भारतका सबै प्रसिद्ध शैव तीर्थस्थल र मन्दिरका गर्भगृहमा शिवलिङ्ग स्थापित छन्। त्रिदेव र देवीको एकाकार रूप हो शिवलिङ्ग। रजोगुणी ब्रह्माको सृष्टि, सतगुणी विष्णुको लालन पालन र तमोगुणी शिवको संहारलाई लिङ्ग, जलहरी र पीठिकाद्वारा शिवलिङ्गले प्रतिनिधित्व गरेको हुन्छ। निराकार, निर्विकार, व्यापक पुरुष तत्त्वको प्रतीक लिङ्ग र अनन्त महाशक्ति प्रकृति नै जलहरी योनि हो। त्यसैले यो सृष्टि र उर्वरताको प्रतीक चिन्ह पनि शिवलिङ्गमा पाइन्छ। नेपालमा प्रथम प्रामाणिक राजा मानदेवको समयका अभिलेख र मिति भएका जलहरी सहितका शिवलिङ्ग काठमाडौँमा थुप्रै छन्। ती सबै लिच्छवीकालीन शिवलिङ्गहरू मुख नभएका सादा छन्। नरवर्माले सम्वत 388मा लाजिमपाटमा, क्षेम सुन्दरीले सम्वत 390मा लाजिमपाटमा, मानदेवले सम्वत 396मा विष्णु पादुका बुढानील कण्ठमा, रत्न सङ्घले सम्वत 399 र 402मा पशुपतिमा, मानदेवकै पालाको सम्वत 410मा पञ्चदेवल पशुपतिमा, मानदेवको पालाको सम्वत 413 पशुपति मन्दिर उत्तरतर्फको शिवलिङ्गमा, गुणवतीले सम्वत 419मा लाजिमपाटमा र विजयवतीले सम्वत 427मा सूर्यधारामा स्थापना गरेका शिवलिङ्ग सबै सादा छन्। आजसम्म यी सबै शिवलिङ्गको पूजा आजा कायमै छ। शिव पञ्चमुखी हुन्। शिवलिङ्गमा सद्योजात पृथ्वी तत्त्व, वामदेव जल तत्त्व, अघोर तेज तत्त्व, तत्पुरुष वायु तत्त्व र ईशान आकाश तत्त्वको प्रतीकका रूपमा मुखहरू बनाइन्छ। मुख नबनाइएको सादा शिवलिङ्गमा पनि जल सेचन पूजन गर्दा शिवको पाँचौं नाम स्मरण जप गर्ने गरिन्छ। भारतमा 12 ज्योतिर्लिङ्ग मध्ये गुजरात सौराष्ट्रमा सोमनाथ, गुजरात दारुका वनमा नागेश्वर, उज्जैनमा महाकाल, परली चिताभूमिमा वैद्यनाथ, शैल पर्वतमा मल्लिकार्जुन, डाकिनीमा भीमशंकर, वाराणसीमा विश्वेश्वर, मान्धातामा ओमकारेश्वर, उत्तराखण्डमा केदारनाथ, तामिलनाडुमा रामेश्वरम, महाराष्ट्र नासिकमा त्र्यम्बकेश्वर, महाराष्ट्र अलोराको ग्रीष्मेश्वरका शिवलिङ्गमा अहोरात्र जलधारा वर्षाएर पूजा आराधना गरिन्छ। सादा शिवलिङ्गमा पनि पर्व पूजा र विशेष पूजामा धातुको कोष शिवको 4-5 मुखाकृति भएको ढकनी राखेर सम्पूर्ण विधि सम्पन्न गरिन्छ। विभिन्न पर्वमा कोषहरूलाई खट र रथमा नगर परिक्रमा गराउने प्रचलन नेपाल र भारतमा पनि छ। एउटै शिवलिङ्गको एक भन्दा बढी कोषहरू पनि हुन्छन्। पाटनको सर्वेश्वर कुम्भेश्वर शिवलिङ्गमा श्रावण शुक्ल पूर्णिमाका दिन सुवर्ण नागाकृति कोष र कार्तिकको गोपाष्टमी तामाद्वारा निर्मित लोकेश्वर बुद्धको मूर्ति अंकित कोष राखिन्छ। अधिकांश प्रसिद्ध तीर्थस्थलको शिवलिङ्गका एक भन्दा बढी कोषहरू छन्। शिव र शक्तिको मिलन चिन्ह हो लिङ्ग। त्रिदेवको एकाकार स्वरूप हो लिङ्ग। त्यसैले ब्रह्मसूत्र कोरिएको लिङ्गको रुद्र भाग पूजा योग्य मानिन्छ। लिङ्ग पूजा सबैभन्दा पुरानो प्रचलन हो। ऋग्वेदमा शिष्ण देवताको उल्लेख छ, जसबाट लिङ्ग पूजन मानिएको छ। विश्वका अधिकांश प्राचीन सभ्यतामा उर्वरताका लागि लिङ्ग पूजा गरिने तथ्य पनि प्रमाणित भएको छ। नेपालको इतिहाससँगै पशुपतिको ज्योतिर्लिङ्गको उत्पत्ति र मन्दिर स्थापनाको प्रसङ्ग गाँसिएको छ। बंगालका शासक समसुद्दिनले सन् 1349मा पिम बहाल, स्वयम्भू र पशुपतिमा आक्रमण गरेर आगो लगाएका थिए। हालको पशुपतिको शिवलिङ्ग महामन्त्री जयसिंह राम वर्धनले सन् 1360मा पुनर्स्थापना गरेका हुन्। पाटनको सर्वेश्वर कुम्भेश्वर मन्दिरको निर्माण जयस्थिति मल्लको शासनकालमा व्यापारी जय भीमले गरेका हुन्। नेपालमा 5 तले मन्दिर दुईवटा मात्रै छन्, भक्तपुरको न्यातापोल र पाटनको सर्वेश्वर मन्दिर। भक्तपुरको न्यातापोल मन्दिर भन्दा पाटनको सर्वेश्वर कुम्भेश्वर मन्दिर पुरानो हो। चल शिवलिङ्ग माटो, ढुङ्गा, काठ, धातु, विभिन्न रत्न, गोबर, मक्खन, रुद्राक्ष, चन्दन, चामल, पिठो, फूल, बेलपत्र आदिबाट बनाउन सकिन्छ। अचल शिवलिङ्ग भने पत्थर धातुबाट बनेको हुन्छ वा उत्पत्ति भएको मानिन्छ। विभिन्न पुराण र प्रतिमा विज्ञानका पुस्तकमा शिवलिङ्ग निर्माण गर्ने विधि विस्तृत रूपमा वर्णन गरिएको छ। मुखलिङ्ग बनाउँदा 1, 3, 4 र 5 मुख बनाउने विधानको पालना प्राचीन समयदेखि आजसम्म कायमै छ। पञ्चमुखी शिवलिङ्गको तुलनामा एकमुखे शिवलिङ्गको स्थापना थोरै नै पाइन्छ। पशुपति आर्यघाट पारीको एकमुखे शिवलिङ्ग र राजराजेश्वरी घाटको एकमुखे शिवलिङ्गको सरलता र सुन्दरताको प्रशंसा विश्वका कला पारखीहरूले गरेका छन्। शिवलिङ्गमा 4 मुख बनाउँदा तत्पुरुष, सद्योजात, वामदेव, अघोर क्रमशः पूर्व, पश्चिम, उत्तर र दक्षिण दिशा र शिवलिङ्गको माथिल्लो भाग अर्थात् रुद्र भागमा ईशानको प्रतिनिधित्व गरेर मुख निर्माण गरिन्छ। सादा र मुखलिङ्ग बाहेक अष्टोत्तर अर्थात् 108, सहस्र 101 र धर पाटा पाटा लिङ्ग स्थापना गर्ने प्रचलन पनि छ। नेपालको बैतडीमा मात्रै एउटा सहस्र लिङ्ग प्राप्त भएको छ। भारतको आन्ध्र प्रदेशको गुडीमल्लममा पुरुष लिङ्गकै प्रष्ट आकृति भएका शिवलिङ्ग पूजा गर्ने परम्पराबाट प्राचीन समयमा रहेको लिङ्ग पूजाको मान्यता छर्लङ्ग हुन्छ। देउपाटन भुवनेश्वरी स्थित चतुर्मुखे शिवलिङ्गको प्रतिनिधित्व हिन्दूहरूको प्रसिद्ध चारधाम जगन्नाथ, द्वारका, केदारनाथ र रामेश्वरले गरेका मान्यता अनुरूप पूजा गरिन्छ। यसरी शिवलिङ्गमा पञ्च तत्त्वको प्रतीक बाहेक चारधामको प्रतिनिधित्व स्वीकार गरेर पूजा गर्ने प्रचलन पनि छ। शिवलिङ्गलाई सर्वेश्वर अर्थात् सबैको ईश्वरका रूपमा पनि पूजा आराधना गरिन्छ। शिवलाई सृष्टि, पालन र संहारकर्ताको रूपमा सम्बोधन गरिएका स्तुति थुप्रै छन्। पुष्पदन्ताचार्यले शिवको भक्तिमा मग्न भएर रचना गरेको स्तुति शिव महिम्न स्तोत्रको महिमा विशिष्ट छ। वैदिक समयका ग्रन्थमा भयावह स्वरूपमा देखिएका रुद्र बिस्तारै कल्याणकारी सम्पूर्ण पशुका मालिक, सम्पूर्ण देवताका पनि देवता, कल्याणकारी सबैका ईश्वर भनेर पूजिन थाले। पौराणिक समयका ग्रन्थहरूमा समुद्र मन्थनको घटनालाई विस्तृत रूपमा व्याख्या गरिएको छ। समुद्र मन्थनबाट अमूल्य वस्तुहरू निस्किए। अमृत, कल्पवृक्ष, कामधेनु, लक्ष्मी, सोम, ऐरावत हात्ती, उच्चै श्रवा घोडासँगै कालकूट विष पनि समुद्र मन्थनबाट निस्कियो। देवता र दानवहरूले आकर्षक गतिला वस्तुहरू सबै भागबण्डा गरे, तर कालकूट विषले ब्रह्माको सृष्टि भस्म गराउन थालेपछि भागाभाग भयो। आफ्नो ज्यानको प्रवाह नगरेर शिवले कालकूट विष पान गरे।
सम्पूर्ण प्राणीलाई जोगाउन, निमुखाको रक्षा गर्न उनले ठूलो कार्य गरे। शिव योगीराज भएकाले 20 घाँटीभन्दा तल जान सकेन, उनी नीलकण्ठी भए। यस्ता परोपकारी गुणी निमुखाका आधार शिवको रात्रि हो शिवरात्रि, महाशिवरात्रि। परोपकार गर्ने प्रण गर्दै महाशिवरात्रि पर्वमा सामेल हुन प्राध्यापक डाक्टर वीणा पौड्याल आह्वान गर्नुहुन्छ। शिवको महिमा एकतर्फबाट मात्र हेरेर पूरा हुन सक्दैन। शिव एकातर्फ ज्ञानका स्रोतका रूपमा रहेका छन् भने अर्कातर्फ शक्ति जगाउनको रूपमा पनि रहेका छन्। भाषाको दृष्टिले पनि उनी व्याकरण र भाषा अक्षरको आविर्भाव गर्ने भगवानको रूपमा पूजित छन् भने अर्कातर्फ योगका पनि उनी गुरु छन्। यसैगरी उनी देवता र राक्षस दुवैलाई सहयोग गर्ने निमुखाका आधार देवता भनेर पौड्यालले उल्लेख गरेको प्रसंग पनि छँदैछ। शिवले कसैलाई भेदको दृष्टिले नहेर्ने, अघोर दृष्टि लगाउने, पक्षपात नगर्ने र दुनियाँमा सबैलाई समान दृष्टिले हेरचाह गर्ने गरेर उनी शान्तिका प्रतीक पनि बनेका छन्। उनका अनुयायीहरू पहेँलो वस्त्र लगाउने, अखडामा बस्ने, धुनी जगाउने, मागेर भिक्षाटन गरेर खाने गरेर जीवनलाई सादा र अरूका लागि समर्पित बनाउन समेत शिवले सिकाएका छन्। शिव दर्शनमा यो कुरा उल्लेख छ। उनका अवतारका रूपमा पूजिने गोरखनाथले समेत कानफट्टा योगीहरू पठाएर जगतको कल्याण गर्न र आलोक जगाउन गरेको प्रयास आजसम्म पनि जीवितै छ। यसरी हेर्दा यस हिमालय पर्वतका महान पथ प्रदर्शक र यहाँको सभ्यताका मूल दर्शन दिने दार्शनिकका रूपमा समेत शिवलाई हामीले सम्मान गरिरहेका छौं। यिनै बहुआयामिक पक्षका दृष्टिबाट शिवलाई हेर्नुपर्छ, बुझ्नुपर्छ र पुज्नुपर्छ। शिव एउटा दृष्टिले मात्र हेरेर बुझ्न सकिने भगवान होइनन्। कतिले शिवको बुटी भनेर गाँजा भाङलाई खाने र शिवले पनि खाएका थिए, हामीले पनि खान सक्छौं, खान्छौं भनेर रमाउने विषय मात्र गरेका छन्। यो कदापि पनि त्यो विस्तृत क्षेत्रमा जाने सोचको तयारी होइन, त्यो महानतालाई भेट्ने बाटो होइन। वास्तवमा शिवको त्यो महिमा त यी सामान्य जडीबुटीहरूमा मात्र केन्द्रित छैन। शिव त संसारका सबै जडीबुटी, सबै प्राणी, सबै अस्तित्व र सबै व्यक्तिलाई समान रूपमा हेर्ने र उनीहरूलाई संयोजन गरेर शान्तिमा लैजाने महान दार्शनिक, महान दर्शनका चिन्तक र ज्ञान गुरु हुन्। यो रूपमा हामीले हेर्नुपर्छ, बुझ्नुपर्छ। यो नै शिव सम्झने बुझ्ने एक अवसर हो र यो रातमा हामीले शिवको उज्यालो खोजौं र यही उज्यालोले शिवको वास्तविकता बुझ्न सहयोग गर्नेछ। सघन महानिशामा नै, शिवरात्रिको महान निशामा नै जगत बुझ्ने उज्यालो ज्योति प्राप्त गर्ने अवसर हुन्छ। महाशिवरात्रिको यही महिमा छ। श्रद्धेय श्रोतावृन्द, शिवको महिमा, ज्ञान, अर्थ विस्तारका बारेमा बोल्दा बोल्दै र शिव पूजनका लागि समर्पित हुँदा हुँदै आजको अनुष्ठान सम्पन्न गर्ने समय आइसकेको छ। सुन्ने श्रोतामा धन्यवाद भन्दै साथै समावेश गरिएको लेखका रचनाकार प्राध्यापक डाक्टर वीणा पौड्यालप्रति कृतज्ञता व्यक्त गर्दछौं। नमस्कार। ओम नमः शिवाय।